कति रहेछ यसको लम्बाइ?
2.77 मिटर।
2.77।
2.77 मिटर भाले।
भाले।
भाले। होइन।
भाले बाघ अन्ततः नियन्त्रणमा आएको छ। कति बडो
त्यो झाडीमा लुकेर बसिरहेको बाघलाई नियन्त्रण गर्नको लागि सफल भएको छ।
देख्न सक्नुहुन्छ अब बाघ
कसैले कतिले खिच्नु पाउँदैन यार।
ल अलि भाइ, अहिले खिचौँला नि, अहिले यतापट्टि ल, अहिले खिचौँला नि भाइ, वेट छ अहिले। अलि तानो, अलि तानो।
दिनेशजी।
ल तपाईँहरू सबै उता लाग्नुहोस् त, बोक्ने उठाइहाल।
ए दिनेशजी, अलि पछाडि। दिनेशजी खोइ?
यो एउटा काम गर्नु फर्स्ट सेकेन्ड
छोड्नु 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 छोड्नु, फोटो खिच्नु भयो भने भयो है।
अलि तन्क भाइ।
के अरे, अलि ठुलो घेरा बनाउनु न, अलि ठुलो घेरा बनाऊँ है, अलि ठुलो घेरा।
छोड्नु न यार, पहिला काम गर्न दिनु न यार, काम गर्न दिनु न।
तपाईँहरूले भिडियो खिच्नु होला क्या?
2.77 मिटर।
कति फिट रहेछ?
चाइनिज।
कति रहेछ यसको लम्बाइ?
2.77 मिटर।
2.77।
2.77 मिटर भाले। भाले। किन भन्दा के त्यहाँ उ छ, एउटा ब्याग छ।
तान्दैन है।
खोइ, म औषध दिन्छु। लाइट एकजनाले देखाउ त, तीर्थ लाइट देखाउ त, तीर्थ।
आएछ।
सर, अलिकति म एउटा काम गर्छु।
ल ल प्लिज।
कति मिटर भन्नुभयो अरे?
2.77।
यसको वेट अहिले यसको वेट चाहिँ अहिले भनिदिनु न, अहिले यसरी थाहा हुँदैन वेट।
काम गर्न दिनु है धेरै।
ल ल ल।
काम गर्न दिनु।
हजुर, ठुलै हो।
2.77 मिटर होइन?
खट्टी ल। यसलाई हो नि।
केजी त अब कसरी भन्न सकिन्छ?
साँच्चै नि भाइ, यो अलि नाप्न त देऊ कम्तीमा यार। ल हेर्नुहोस्।
यार, यो अलिकति खिचेपछि छोडिदिनु न, अरूलाई पनि खिच्न दिनु न।
होइन।
यहाँ लाइट देखाउनु त।
यता लाइट देखाइदिनु त एकछिन। लु समात्नु बाबु एकछिन। दिनेशजी, ऊ झिक्नु त, के अरे, एन्टी इन्फ्लामेटरी।
एन्टी इन्फ्लामेटरी भाइ, लु ल। यहाँबाट उकालो खिच्नु मिल्छ कि ठ्याक्कै?
दर्शकवृन्द,
हेर्नु त, सुई हान्नु।
मलाई नठेल्नु न यार।
हाम्रो त्यो थोरै लाग्यो टेप त्यहाँ झोलामा निकाल्नु।
ल भयो भयो।
टेप निकाल्नु बाबु, त्यो
त्यो जुङ्गा उखाल्ला नै, त्यो जुङ्गा तान्देला है, जुङ्गा तान्देला मान्छेहरू खराब हुन्छ।
थाहा छैन उमेर।
लम्बाइ हेर्नु त, लम्बाइ।
लम्बाइ 2.77।
उमेर अहिले थाहा हुँदैन। अब यसको हजुर यसको उमेर थाहा त अरू एनालाइसिस गर्नुपर्छ।
केबाट थाहा हुन्छ? नआत्तिनु, उमेरको लागि नआत्तिनु, लास्टमा आउँछ, अहिले नआत्तिनु। हजुर ए ल ल ल, यहाँ रगत निकाल्दैछौँ कि।
अलि खुला गरिदिनु त त्यहाँ अलि स्पेस बनाऊ न, खिच्न पनि सजिलो होला नि त।
तिमी अगाडि होइन के छ? ठिक छ सर, ठिक छ, क्यारान्टी ठिक छ सर।
बाफ्रे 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 मान्छे
मलाई ए नठेलौँ है, नठेलौँ, मेरो घाइते मान्छेलाई नठेलौँ।
पछाडि
अलि चाख्नु गरौँ न यो ठाउँ पुरै यसलाई हावा कम भयो, अलिक ग्याप गरौँ, ग्याप गरौँ। अब फोटो भइसक्यो भने अलिक टाढा टाढा जाउँ। हाम्रो सुरक्षाको साथीहरूले अलिकति ठुलो ग्याप बनाइदिनुहोस् प्लिज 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 प्लिज। अलिक टाढा, बाघबाट 2 फिट टाढा।
ल सेकेन्ड रोज ल एन्टी इन्फ्लामेटरी हालिदिएको 102 पोइन्ट रहेछ
102.1 ल ठिक छ, ल ठिक छ सर, एकदम ठिक छ, नर्मल हो कि।
हो। ए नर्मल हो।
बक्सा बोक्ने को हो दाइ? सिरिन्ज डाँटको निकाल्यो, सिरिन्ज निकालेर ल डाँटको निकाल्नुहोस् त।
डाँड कहाँ घाँटीमा लागेछ।
ल प्लिज है, मैले भनेको छु है, अलिकति ग्याप है, प्लिज प्लिज। अब तपाईँहरू मिडियाको साथीहरूले फोटो खिच्ने मान्छे अब त्यो बोकेको खिच्नु अलिक पछाडि बस्नु सजिलो हुन्छ।
सबै यहाँ उपस्थिति बाघको उपस्थिति हामी देख्छौँ, जहाँ बाघलाई भर्खरै मात्रै 15 मिनट अगाडि बेहोस गराउने डाँट प्रयोग गरेर नियन्त्रणमा ल्याइसकेपछि अब फेरि
बिहान प्रयास वृद्धलाई बाघले आक्रमण गरेको उक्त बाघ यो झाडीमा प्रवेश गरेको हो र झाडीमा प्रवेश गरिसके पश्चात दिनभर त्यो बाघले नियन्त्रण लिने प्रयास भएको थियो र अहिले मात्र त्यो बाघ नियन्त्रणमा लिन सफल
उचित स्थानमा लैजाने प्रक्रिया अगाडि बढिरहेको हामी देख्छौँ।
हामी तलै पुग्नेछौँ, तपाईँहरूलाई हामीले अर्को मोबाइलबाट देखाउने प्रयास।
अब बाघ
हामी दुईवटै मोबाइलबाट तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ।
1.25 बजे
दोस्रो जुन लाइभ तल पुग्नेछौँ।
किसिमले यो सफल भएको हामी पाउन
अब
प्रदेश नागरिक पत्रिका फेसबुक पेजलाई हेरिराख्नु भएको छ तपाईँले सेयर गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ।
सक्छौँ, किनभने 16 घन्टापछि उहाँहरू बेला सबैजना 16 घन्टा लागेको छ।
यो समय हामी चितवन जिल्लाको नारायणगढ नारायणको तीरमा छौँ।
तल गयौँ, तल पुग्नु सरलाई बाघलाई नियन्त्रणमा
बाघ नियन्त्रणमा आइसकेको छ सुरजजी।
तल नारायणी बगिरहेको छ भन्दैमा
अब बाघ नियन्त्रणमा आयो
बाघ प्रवेश गरेपछि बाघलाई नियन्त्रणमा लिन दुईवटा हात्ती परिचालन गरिएका छन्।
माथिल्लोपट्टि घना बस्ती, मानव बस्ती देख्न सक्छौँ। अनि यहाँ पनि देख्न सक्छौँ।
दुईवटा हात्ती भएका
यही झाडीमा लुकेर बसेको बाघ भर्खरै नियन्त्रणमा लिएर अब
डाँट भनेको चाहिँ बेहोस गराउने औषधि प्रयोग गरिएको बाघले म सबै ज्ञान चाहिँ तपाईँहरूलाई भन्नुभन्दा पनि बाघलाई बेहोस गराउने औषधि प्रयोग गरिएको हुन्छ।
लैजाने प्रक्रिया त्यहाँ भिडियोमा देख्दछौँ।
तपाईँहरूले अहिले त्यति मात्रै कुरा बुझ्नुहोस्। हामी तलैबाट तपाईँहरूलाई लाइभ देखाउनेछौँ।
लगातार करिब 16 घन्टाको प्रयासपछि
हामी तलै जानेछौँ दर्शक। यो मोबाइलको लाइभ तपाईँहरूलाई म एन्ड गर्दैछु र अर्को मोबाइलबाट तपाईँहरूलाई लाइभ देखाउनेछु।
बाघलाई नियन्त्रणमा लिइरहेको अवस्था हामी भिडियोमा देख्न सक्छौँ भने
दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी अर्को लाइभ तपाईँहरूलाई देखाउनेछौँ एक पछि अर्को लाइभमा तपाईँहरू जानु होला दर्शक। अर्को मोबाइलबाट लाइभ सुरु भइसकेको छ र प्राविधिक टोली गइरहेको दृश्य तपाईँहरूलाई फोनमा देखिरहनु भएको छ।
स्थानीयवासी सुरक्षाकर्मीहरूको
चितवन आजमा अर्को लाइभ हेर्न पुग्नु होला। बाघ लिनका लागि टोली गइसकेको छ त्यो बाघ उठाउनका लागि भनेर
बाक्लो उपस्थितिको बिचमा हराइरहेका बाघलाई
तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर डक्टरहरू पनि आइसक्नु भएको छ। अब बाघलाई नियन्त्रणमा आइसकेपछि यहाँ रेन्जरको टिम पनि आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँ त्यहाँनिर हात्तीहरू अघि बढिरहेको छ चेक गर्नको लागि। बाघको स्थिति पत्ता लगाउनु
आइसकेका छन्। अब तपाईँहरूलाई हामीले यो मोबाइलबाट चितवन आजमै जानु होला।
देख्न सक्छौँ हामी यतिखेर नारायणीको किनारमा छौँ हामी।
तपाईँहरूले कुन लाइभ भनिरहनु भएको छ, तपाईँहरू चितवन आज भन्ने पेजमा तपाईँ लाइभ हेर्नु भएको छ। यो लाइभलाई तपाईँहरूले सेयर गर्नुभयो
डक्टरको टोली जाँदैछ बाघ भएनिर।
त्यहाँ पुग्नलाई सजिलो हुन्छ। चितवन आजमा पुग्नु होला र यो जानुभएको छ सम्पूर्ण तपाईँहरूले जानु
यतापट्टि स्ट्रेचर पनि जाँदैछ।
लाइभ। भनौँ न नारायण नदी किनारको यो सी बिचबाट अथवा पुर्खा रोड पार हुँदै नारायण नदी किनार हुँदै नारायण नदीको पुल हुँदै चाहिँ बाघ चाहिँ नगर वनमा प्रवेश गर्न खोजेको हुन सक्ने अनुमान हामीले गरिएको छ। बाघको चाहिँ भनाउने एउटा बाटो रातिका समयमा बाघ चाहिँ सधैँ ओहोर दोहोर गर्दो रहेछ भन्ने कुरा चाहिँ राति हिँड्दा हिँड्दै बिहान भएको हुन सक्ने बुझिएको छ।
बाघ करिब करिब बेहोस भइसकेको छ।
प्रवेश
बाघ करिब करिब बेहोसी अवस्थामा देख्न सक्छौँ, किनकि हात्तीहरू युद्ध क्षेत्रमा मुभ हुँदा बाघको हलचल उपस्थिति शून्य जस्तै देखिएको छ। यसरी चितवन र सौराका
तपाईँलाई ठेलेँ पहिलेबाट ठेल्ने हाम्रो नीति नै हो।
देख्न सक्नुहुन्छ यतिखेर तीनवटा हात्ती परिचालन गरिएको छ एउटा बाघ निकाल्नको लागि।
गर्जियो होइन धेरै खान सेतोले सेतो सर्ट के
देख्न सक्नुहुन्छ यहाँ तीनवटा हात्तीले यतिखेर बाघ नियन्त्रणमा लिनको लागि उहाँहरू प्रयास जारी राख्नु भएको छ। देख्न सक्छौँ।
सेतोले त्यहाँनिर है त्यो माथि होइन यो ठाउँमा बिचमा ल्याइदियो कि यताबाट अनि त घरहरू न घर के यहाँका कि कति साथी भयो होला कि दिनभरि भनेको बाघै हो नि।
दिउँसो गर्नुपर्ने काम यस्तो राति गरेर दिउँसो त अर्को हात्तीहरूले नमानेर हो कि डराएर दिउँसो कोसिस गरे
सक्दैन हात्तीले त्यो छिरो अलिकति अहिले गर्जियो के अरे होइन, अहिले राम्रो दिनमा होइन सही ठाउँमा बस्ने बसाइ। बिहान त कहाँ हेर्ने यहाँ पाइला हेर्ने हेर कि
शङ्का लागिसक्यो मलाई नि।
पहिलो पाइला यो बिहानको त्यसको जम्पको पहिलो पाइला फलाम जस्तो छ होइन, फलाम होइन कोतरेको होइन, त्यत्तिकै जम्प गर्दा सेकेन्ड पाइला यो थर्ड, यो थर्ड पाइला यो। दोखाइको त बाँचेको भन्दैन, हामी अरू नगरायो भए त खतमै भएको थियो। यो यसको फोर्थ पाइला यता भाइदाखेरि
पहिला त्यसको देख्ने गरेको।
टक्क जाने गोली हान्ने
नजाने कुरा चाहिँ जानकारी प्राप्त भएको छ र 95% भन्दा बढी सम्भावना चाहिँ बाघ सेतो कपडा नागेर जाँदैन। यद्यपि कतिपय स्थानहरूमा सेतो कपडालाई पनि नागेर उत्रेर गएका घटनाहरू भने सुनिन्छ। यद्यपि सेतो कपडा नागेर चाहिँ बाघ जान सक्दैन। त्यहाँ बस्ती पनि छ है भन्नुभएको छ। बस्ती त अब नारायणघाट स्थित नारायण नदी किनार भनेपछि यहाँहरूले पक्कै पनि थाहा पाउनु पर्ने हो। घना बस्ती चितवनको सबभन्दा ठुलो बजार सकिने बित्तिकै नारायण नदी किनार आउँछ र त्यही नदी किनारको यो ठाउँमा बाघ भेटिएको हो। नदी किनारकै छेउमा हो दर्शकबिन्दु, नदी किनार सकिने बित्तिकै नारायणघाट बजार सुरु हुन्छ। नारायणघाट बजारको छेउमा रहेको यो नदी किनारमा बाघ भेटिएको हो।
ठुलो हात्ती त तल
एउटा बाघ अनि तीनवटा हात्ती, जङ्गलको राजा भनिन्छ बाघलाई। बाघको आवाज तपाईँहरूले सुनिसक्नुभयो
आवाज सुन्नुहोस्, आवाज सुन्नुहोस्।
वन विभागसँग खतरा नै हो, साफ गर्नु पर्यो। यो पक्कै पनि यो ज्येष्ठ नागरिक भवन हो, खतरा भवन हो।
बस्ने कामिन बस्ने यहीँ बस्ने। हेलो, माथि आउन, माथि आउनु।
दृश्य पनि देखिन्छ। एउटा झाडी चाहिँ रहेछ यहाँ, जो बाघका लागि चाहिँ सुटेबल झाडी।
हो, न त माथिबाट यस्तो कन्ट्रोल
बाघ पहिल्यैदेखि बसिरहने स्थायी वासस्थान भन्दा पनि आज यो ट्रान्जिट भनौँ न, एउटा जङ्गलबाट अर्को जङ्गलमा प्रवेश गर्ने क्रममा चाहिँ बिहान
आउनु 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 आउनु, माथि आउनु।
जस्तै भएको छ, बाघ ठुलो छ।
भेटिएको र चाहिँ मान्छेलाई हानिसकेपछि बाघ आत्तिएर मान्छेहरूको हल्ला सुनेपछि चाहिँ त्यही झाडीमा आएर छुपेको हुन सक्ने अनुमान गरिएको छ। यो बाघको चाहिँ वासस्थानै भएको, पहिला पनि बसिरहने ठाउँ भएको भन्ने कुरा होइन।
डरपोक रहेछ।
आज चाहिँ यो बाघ अलमल्लता परेको चाहिँ भेटेको भन्ने चाहिँ यहाँ अनुमान गरिएको छ।
बिहानीको चाहिँ बरु अलिअलि गइरहेको थियो। अस्थायी शिविर हो कि यसको यो?
अहिलेको भिडियो हो र सर भनिरहनु भएको थियो, अहिलेको भिडियो नै हो। भर्खर आज मैले समाचार तपाईँहरूको बिच हेरिराख्नु भएको
मैले देखेको थिएँ, मैले देखेको तल गएको।
मिडियाको तपाईँहरूले हेरिरहनु भएको छ दर्शकहरू। यो पुरानो भिडियो होइन, यसो हामी
गर्जियो गर्जियो गर्जियो, बाघ बाघ गर्जियो, बाघ गर्जिरहेको छ,
तिनवटा हात्ती र एउटा बाघ बिच घमासान लडाइँ यतिखेर यहाँ भइरहेको छ। तैपनि बाघलाई नियन्त्रणमा लिन सकिएको छैन। बाघ भाग्न पनि सकेको छैन।
बाघ गर्जिरहेको अवस्था छ।
चारैतिर कम्पाउन्ड छ र सेतो पर्दाले चाहिँ घेरिएको छ। भाइ झाडीमा देखियो र यो बाघ भन्नुभएको छ। देखियो बाघ झाडीमा देखिएको छ दर्शकबिन।
यो त भाले त डाउन छ कि यो होला, यही डर मान्दैन होला कि।
तपाईँहरू सम्पूर्ण यो भिडियो सेयर गरिदिनु दर्शकबिन।
दुईवटा हात्ती भागेछन्, सुन्नुभयो?
तपाईँहरू चितवनको
दुई उताबाट बाँधेको, उही माथिको घरबाट
समाचार हेरिरहनु भएको छ। यतिखेर नारायण
त्यो लाइट, त्यो दुईवटा लाइट
तलपट्टि क्यामेरा रहेको छ र यहाँ एउटा ज्येष्ठ नागरिक भवन
दुईवटा।
झाडी बाँधेको यहाँ बाघ छ र बाघलाई नियन्त्रण लिने प्रयास भइराखेको छ।
दुईवटा
बिहान उक्त बाघ 7 वर्षीय वृद्धलाई आक्रमण गरेर घाइते बनाएको छ र नारायणको जुन सी बीच मोरल छ, तपाईँहरूले नारायण किनारको पुल मुनि सी बीच मोरलमा सामुद्रिक सी बीच मोरलमा विकास गरेको जुन ठाउँमा पहिला हिँड्ने क्रममा बिहान मर्निङ वाक गर्ने क्रममा चाहिँ बाघले आक्रमण गरेको छ।
लाइट
उक्त बाघ बाघ
हात्ती बाघ छ।
बिहान बिस्तारै यहाँ बाघ हेरेको छ र अहिले पनि यहाँ बाघ
यो चाहिँ एउटा
बाघ भेटिन्छ त भन्नुभएको छ, बाघ भेटिन्छ, बाघ यहीँ छ।